राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सरकार गठनको गृहकार्य तीव्र पारेको छ। समानुपातिक सांसदको चयन र विधान संशोधनका लागि आज रास्वपाको सचिवालय बैठक बस्दैछ। सचिवालयमा भएको छलफललाई केन्द्रीय समितिले अनुमोदन गरेपछि संसदीय दलको नेता छानेर प्रधानमन्त्री नियुक्त गरिने प्रक्रिया अघि बढाइने रास्वपाले जनाएको छ। रास्वपाले पार्टी विधान संशोधन गरी वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता चुनेर प्रधानमन्त्री नियुक्तिको बाटो खोल्न लागेको छ। पार्टीका साधारण सदस्यले संसदीय दलको नेता चयन गर्ने विधानको व्यवस्था रास्वपा सचिवालयले संशोधन गर्नेछ। 275 सदस्यीय प्रतिनिधि सभा 182 सांसद भएको रास्वपा संसदीय दलको नेता चयन भएपछि शाहलाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा नियुक्त गर्नुहुनेछ। समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित हुने उम्मेद्वारको नाम 3 दिनभित्र बुझाउन निर्वाचन आयोगले सम्बन्धित राजनीतिक दलहरूलाई पत्र पठाएको छ। रास्वपाले समानुपातिकबाट 57 जनाको नाम पठाउनु पर्नेछ। सचिवालय बैठक बसेर समानुपातिक प्रणालीबाट निर्वाचित हुने उम्मेद्वारहरूको नाम टुङ्गो लगाउने रास्वपाले जनाएको छ। समानुपातिक सांसदले प्रमाणपत्र पाए लगत्तै चैत 5 भित्रै संसदीय दलको नेता चयन गर्ने, प्रधानमन्त्रीको नियुक्ति शपथ लिने र मन्त्री परिषद गठन गर्ने तयारी रहेको रास्वपाले जनाएको छ। रास्वपाले प्रत्यक्षमा 125 सिट जितेको छ भने समानुपातिकमा 57 सिट प्राप्त गरेको छ।